पारी।
के छ त्यसमा?
सानो गाउँ हो क्या, ठिक छ भोलि।
अब चाहिँ हामी डाइरेक्ट मार्फा जान्छौँ है, मार्फा। मैले चाहिँ सेतो ड्रेस लगाइसकेको छु। मम्मी पनि दुईचोटि भएर यसो देखियो।
बच्चा जस्तो देखिन्छ म कपाल भिजाउनु पर्ने रहेछ है।
यहाँबाट चाहिँ मार्फाको भ्यू चाहिँ यस्तो देख्छ है। हेलो एभ्रिवान, नमस्ते, welcome back to my YouTube channel. आज चाहिँ म मुस्ताङ जाँदैछु, मुक्तिनाथ, उता मम्मीहरूसँग। सो मम्मीहरूलाई चाहिँ मैले कुरिरहेको छु। अहिले चाहिँ बिहानको 6 बजिसकेको छ। म चाहिँ रेडी भएर बसेँ। अब मम्मीहरू उताबाट आएपछि चाहिँ जान्छु। सो भ्लग चाहिँ अन्तिमसम्म हेरिदिनु होला। बाई। अहिले चाहिँ हामी गाडीमा आइसक्यौँ। अझै।
हेलो। अझै देखिएको छैन क्या हो?
हाई हाई छोरी। हामी चाहिँ अहिले हरिचोक आइपुगिसक्यौँ।
जानु त हो नि यो गाडी रिजर्भमा जाने।
हामी चाहिँ अहिले नयाँ पुलमा आएर खाजा खान लाग्यो। नयाँ बजारमा खाजा।
98 052 96।
दिदीभाइ ल निकै गफ गफ चलेछ।
हाम्रो गफ ढिङ्गै चले।
कसले नि?
टाढा भएर छोडेको है मान्छेको।
अहिले जाऊँ न त। यसो अटाकले जाऊँ न।
सबैजना सन्चै हुनुहुन्छ?
सन्चै छौँ। तिमी सन्चै छौ?
एकदम।
हामी त बेनी बजार आइपुग्यौँ।
बेनी आइसक्यो है, बेनी बजारमा। यो जाम हो कि के हो? म त जुत्ता फुकालेर बसिरहेको छु मजाले आनन्दले। एकछिन चाहिँ निदाए पनि
बेनी बजार आइपुग्छु।
रमाइलो भइरहेछ। आन्टी। कस्तो राम्रो देखेको यो। मौसम क्लियर भएको भए त अझै राम्रो देख्थ्यो होला।
हेलो। सुनेको छैन? अँ भन न। याकको झन् दबाई हुन्छ हो। याकको रगत खानु उहाँ चाइना बोर्डर पुग्छ। त्यहाँ मेला लागेको बेला केरुङ।
अहिले चाहिँ हामी यो बाटोमा रोकेर फोटो भिडियो खिच्न लाग्यो। यहाँनिर चाहिँ एउटा झर्ना रहेछ है त। झर्नाको नाम चाहिँ थाहा भएन। अब यहाँ फोटो खिच्न जाँदैछौँ हामी चाहिँ। कस्तो राम्रो। हामी चाहिँ यो झर्नामा आइसकेको छौँ। चाहिँ यस्तो छ है त ल। हाम्रो खिच्दै हामी चाहिँ अब यहाँनिर जाँदैछौँ है त ल।
पानी त चिसो
हो, कहाँ लड्डेला भन्नु पिर। कस्तो राम्रो देखेको हो, कति राम्रो हो।
पुरै छेडै लाग्छ है। अन्नपूर्ण गाउँपालिका, अन्नपूर्ण गाउँपालिका रहेछ नि यहाँ त।
त्यो भित्तामा त्यसले छुन्छ भनेर त्यो केटीले।
यो लेते दाना भन्ने ठाउँमा चाहिँ खाना खान आएको छौँ। हामी चाहिँ यो मोटल the दाना भन्नेमै हामी चाहिँ खाना खान लागेछौँ है त। ल, हामी चाहिँ अब खाना खाएर सकिसकेको छौँ। अब चाहिँ हामी रूप्से झर्नातिर जाँदैछौँ है। यहाँबाट चाहिँ नजिकै छ अरे। यो चाहिँ के ठाउँ अरे? यो दाना भन्ने ठाउँ हो है। यहाँबाट चाहिँ अब रूप्से झर्ना नजिकै छ। हामी त्यहाँ गएर फोटो भिडियो खिच्छौँ है। ल, बाई।
अब 24 घन्टा पानी आउँछ त्यहाँ। गाडी पनि धुन्थ्यो क्या हामीले।
मम्मी, ए यो रूप्से झर्ना। हजुरले बाटो एकदम खत्तम भएको देख्नु भएको थियो नि।
पुलबाट हो जाने?
अँ।
अब यो पुल त कस्तो हो त नि?
अहिले नयाँ बनाएको।
पुल त कच्चा छ। यो पुलमा ट्रक पनि हाल्छ हेर्न, केही सेफ्टी छैन त।
छ्या, यही पुलबाट जाने हो?
डेन्जर। योभन्दा ठुल्ठुलो गाडी आउँछ।
अब त्यो छेउमा त कति डर लाग्दो।
यो के ठाउँमा छ यसलाई?
हामी चाहिँ अहिले रूप्से झर्नामा आइपुगेको छौँ है। जुन त जति बेला पनि लाग्छ। हामी चाहिँ रूप्से झर्नामा छौँ है अहिले। फोन राम्रोसँग लिनु है मम्मी। रमाइलो भयो है। कस्तो राम्रो रहेछ। हामीले त्यो भिडियोहरूमा देख्ने भन्दा यहाँ चाहिँ चौरी, नक्कल चौरी। अब चाहिँ हामी जान्छौँ।
यत्रो बस आउँदैछ है।
ल ल।
योभन्दा लामो बस पनि आउँछ।
बस होइन बस। बाटो हेर्नु कस्तो छ।
अहिले चाहिँ हामी यो घाँसा भन्ने ठाउँमा आइपुगेको छौँ। यहाँ चाहिँ इन्ट्री गराउनु पर्ने रहेछ, त्यही भएर गाडी रोकिसकेको छौँ। अब यहाँबाट चाहिँ खासै धेरै छैन होला।
नाम चाहिँ बदलाएर राखेको, नाम जहाँ पनि बिग्रिने।
कस्तो जाडो भयो कि ज्याकेट लगाउनै पर्यो है। हामी चाहिँ ज्याकेटै लगाउनु पर्यो है, यस्तो जाडो छ यहाँ। के अरे, मौसम क्लियर भएको भए चाहिँ मजाले हिमाल देख्नु पाउँथ्यो। के लाएको भन्छ मम्मी? तुयान लाएको है। हामीले चाहिँ अहिले खास शिला खोज्न हिँडेको, तर भेट्दै भेटेन। हामीले चाहिँ ढुङ्गा एउटा पनि पाएन है शिला। अब चाहिँ हामी फर्किन लाग्यो, एकदमै चिसो बढिसकेको छ है। सो अब चाहिँ हामी मार्फा, डाइरेक्ट मार्फा नै जान्छौँ होला। अब त्यहीँ गएर भेटौँ है। बाई।
फोटो खिच्नु रोकिदिन्छु कि त्यहाँ पारी।
के छ त्यसमा?
सानो गाउँ हो क्या, ठिक छ, भोलि
अब चाहिँ हामी डाइरेक्ट मार्फा जान्छौँ है, मार्फा।
यतै बस्यो ल।
मार्फा आइगयो हामी, मार्फा। बस्ने होटल चाहिँ आइपुग्यो हामी चाहिँ है। हामी यहाँ मार्फामा बस्न लागेको आज चाहिँ। जाडो छ, जाडो छ। हामी चाहिँ मार्फा आइपुग्यो। चिसो छ, हामी चिया खाँदैछौँ है त। मैले चाहिँ शेर्पा ड्रेस लगाइसकेको छु। हामी चाहिँ अब उता जेरी गल्लीतिर चाहिँ जान लागेको। चिसो छ, मजाले हावा चल्यो हो, देख्न सक्नुहुन्छ। उडाउनै लाग्यो क्या। यस्तो हावा चल्यो। सो हामी चाहिँ अहिले जेरी गल्लीतिर चाहिँ जाँदैछौँ है मम्मी र म चाहिँ। उता चाहिँ फोटोसुट हुँदैछ।
यो चाहिँ बच्चा कस्तो नझुन्डा नि हुन्न मै यस्तो गर्छु है।
हुन्छ, आउनु खचडा, मलाई त डर लाग्छ फेरि यता माथि उक्लिनु त। क्या राम्रो चौबारीमा हाम्रो मम्मीलाई पनि चिटिक्क देखियो, मै राम्रो देखियो है। बच्चा जस्तो होइन, बच्चा जस्तो देखेछ मम्मीलाई त।
लाज लाग्यो मलाई त।
चौबारी मार्फा गाउँमा, मार्फा गाउँमा।
होला।
मम्मीले मलाई भो नभनिन्जेल फोटो खिच्दैन अरे है। अब स्योर हो, मम्मीले पनि दुईचोटि बारे जस्तो देखियो।
खिचिदिन्छु। एकदम स्योर। अघि बच्चा जस्तो देखिन्छ कि म कपाल भिजाउनु पर्ने रहेछ है। यस्तो लुगाउँछु म त।
राम्रो देखियो चाहिँ नलगाउनु, यतिकै रहने चाहिँ। हामी चाहिँ अहिले यो गल्लीमा छौँ है।
खिचौँ न। ल अब मेरोबाट बनाउँ न।
ल आउनु, यो हामी कता आइपुग्यौँ? यस्तो ठाउँ छ है यता। अब कता हो कता, यस्तो यस्तो ठाउँ रहेछ यता चाहिँ। होटल माउन्ट बिल्ला चाहिँ टिकटक स्ट्रिट नै रहेछ है यो चाहिँ। यी हेर्नु न, उसको टाउको होइन मम्मी हो।
एउटै यहाँ खिच्नु।
हामी चाहिँ यो गुम्बामा जाँदैछौँ। अहिले चाहिँ फोटो पनि कति खिच्नु, कति फोटो भिडियो त यति धेरै बनाइसक्यौँ नि हामीले। तर अब के अरे दिन चाहिँ त्यस्तो राम्रो चाहिँ नपरेको, अलि उज्यालो, त्यही भएर त्यस्तो वाउ त आएको छैन। स्याहा स्याहा हुँदैछ। यो स्याउको बोट होला है। यहाँबाट चाहिँ मार्फाको भ्यू चाहिँ यस्तो देख्छ है। मार्फा मार्फा। अहिले चाहिँ एकदम चिसो भइसकेछ। अब हामी चाहिँ रुमतिर जान्छौँ अनि त्यसपछि खानासाना खाएर सुत्छौँ। आजको भ्लग चाहिँ यति नै थियो। होप हजुरहरूलाई चाहिँ भिडियो मन पर्यो होला। Thank you for watching. भोलिको भ्लग पनि छिट्टै आउँछ। Bye bye.